ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। विक्रम संवत 2082 सालको नवरात्र अन्तर्गत छैटौँ दिनको पञ्चमी तिथिको देवी आराधना पूजा विधि विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, मिति विक्रम संवत 2082 साल आश्विन महिनाको 11 गते शनिबार, तदनुसार ईसवीय संवत 2025 सेप्टेम्बर महिनाको 27 तारिकका दिनमा आश्विन शुक्ल पक्ष अन्तर्गतको पञ्चमी तिथिको दिन रहेको छ। दर्शक महानुभावहरू, विशेष गरेर नवदुर्गा अन्तर्गतको पञ्चम दिनमा विशेष गरेर हामी स्कन्द माता देवीको पूजा गर्छौँ। तर विशेष गरेर अहिले चतुर्थी तिथि 2 दिन भएको कारणले गर्दा हामीले अघिल्ला 2 दिनमा कुष्माण्डा नाम गरेकी देवीको पूजा गरेका छौँ र आज छैटौँ दिनमा पाँचौँ देवी जो स्कन्द माता हुनुहुन्छ उहाँलाई पनि हामीले पूजा गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामी आजको दिनमा महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको आराधना कसरी गर्ने, उहाँलाई कस्ता प्रकारका पूजन सामग्रीहरू अर्पण गर्ने, हामीले कस्ता नियमहरूको पालना गर्ने, त्यस्तै गरेर हामीले स्कन्द माता देवीलाई पनि कसरी पूजा गर्ने इत्यादि सम्पूर्ण जानकारीहरू पूजा विधि लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, ढिला नगरिकन आजको यस श्रृङ्खलालाई प्रारम्भ गरौँ। दर्शक महानुभावहरू, नवरात्रको पावन समय चलिराखेको छ। यो पञ्चमी तिथिको दिनमा पनि हामी बिहानै सबेरै नजिकका तीर्थमा सम्भव हुन्छ भने तीर्थमा, नदीमा, धाराहरूमा, कुवाहरूमा अथवा सम्भव नभए आफ्नै घरमा पनि भक्तिभावपूर्वक सम्पूर्ण तीर्थ नदीहरूलाई सम्झेर स्नान गर्न सक्छौँ, पवित्र हुन सक्छौँ। बिहान सूर्योदय हुनुभन्दा पहिलेको ब्रह्म मुहुर्तको समयमा त्यसपछि हामीले पवित्र वस्त्र धारण गर्दछौँ। यदि सम्भव हुन्छ, सहज हुन्छ भने राता वस्त्रहरू धारण गरेर देवीको पूजा गर्नु उत्तम मानिन्छ। त्यसपछि हामीले सदाका दिनमा जस्तै बिहानमा अब हजुरले देवीका जुन स्थापना गरिएका अथवा देवीका लागि पूजा गर्नका लागि प्रयोग गरिएका पूजा सामग्रीका पात्रहरू, अन्य दैनिक पूजामा प्रयोग हुने पात्रहरू, भाँडाहरू हजुरले सफा गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले आफूले दैनिक रूपमा गर्ने जप, दैनिक रूपमा गर्ने पूजाहरू, इष्टदेवताका पूजाहरू इत्यादि कर्महरू गरिसकेपछि हजुर विशेष गरेर नवरात्र विशेष महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी दुर्गा देवी र स्कन्द माता देवीको पूजाका लागि हजुर तयार हुनुहुन्छ। दर्शक महानुभावहरू, हिजो अस्तिका दिनमा भने जस्तै हजुरले यदि अखण्ड दियो बाल्ने गर्नुभएको छ भने त्यो दियो ठिक छ, नत्र नयाँ दियो बाल्दै हुनुहुन्छ भने हजुरले उक्त दियोका लागि तयारी गर्नुपर्ने हुन्छ, बातीहरू राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर हजुरले पूजाका सामग्रीहरूमा स्थापना गरेका देवी देवतालाई नचलाए पनि हजुरले चढाउने सामग्री जो थिए, कर्मपात्रको जल भनेका थियौँ, जुन एउटा कचौरामा कुश, जौतिल इत्यादि राखिएको हुन्थ्यो, अर्को अर्घ्यपात्र थियो, त्यस्तै गरेर शुद्ध जलका भाँडाहरू थिए, त्यस्तै गरेर पञ्चामृत, दुध, दही, घिउ, मह, खुदो राखिएका, पाक्य प्रसाद राखिएका, त्यस्तै अन्य विभिन्न प्रकारका सामग्रीहरू राखिएका जो पात्रहरू, भाँडाहरू थिए ती सबै हजुरले सफा गर्नुपर्ने हुन्छ। पक्कै पनि हजुरले यो कुरा बुझ्नुभएको छ। अघिल्लै दिन साँझमा सफा गरेर भोलिपल्ट बिहान प्रयोग गर्न पनि सकिन्छ। दर्शक महानुभावहरू, यसरी सम्पूर्ण सामग्रीहरू हजुरले सफा गरिसकेपछि, हजुरले आफूले दैनिक रूपमा गर्ने जप पूजाहरू पनि गरिसकेपछि हजुर यो माता महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी दुर्गा देवीको पूजन विधिका लागि अगाडि बढ्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले सामग्री तयार गर्दै गर्दा हजुरले आजको दिनमा पनि दुर्गालाई सम्झेर कर्मपात्र तयार गर्नुपर्ने हुन्छ। एउटा कचौरामा जल, जौ, जल, तिल, कुश, फुल इत्यादि के के राख्न सम्भव हुन्छ राख्न सक्नुहुन्छ। एउटा पात्रमा अर्घ्य बनाउन सक्नुहुन्छ, दही, दुध, त्यस्तै गरेर फुल, फल इत्यादि राख्न सक्नुहुन्छ, चन्दन अक्षता राख्न सक्नुहुन्छ। त्यस्तै गरेर पञ्चस्नानको सामग्री जो दुध, दही, घिउ, मह र खुदो अथवा गुण इत्यादि रहेको छ त्यो राख्न सक्नुहुन्छ। एउटा पात्रमा छुट्टै पञ्चामृत राख्न सक्नुहुन्छ, पाक्य प्रसाद जो तयार गर्नुभएको छ त्यो राख्न सक्नुहुन्छ, फलफुलहरू राख्न सक्नुहुन्छ, विभिन्न प्रकारका फुलहरू जो हजुरले दैनिक रूपमा पूजा गर्दै गर्दा देवीलाई आवश्यक परेका छन् ती कुराहरू अर्पण गरिदिन सक्नुहुन्छ, त्यसका लागि तयारी गर्न सक्नुहुन्छ। अनि आजको दिनमा जो स्कन्द माता देवी हुनुहुन्छ उहाँलाई कमलको पुष्प पनि राम्रो प्रिय हुने भएको कारणले गर्दा यदि कमलको पुष्प अर्पण गर्न सक्नुहुन्छ भने पनि आजको दिनमा तयारी गर्न सक्नुहुन्छ।
दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन पूजा विधितर्फ नै प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हामीले दियोको आराधना गर्दछौँ अथवा दियोलाई बाल्दछौँ। यदि नबालेको भएमा बालिराखेको छौँ भने हातमा फुल लिएर नमस्कार गर्छौँ। कर्मको साक्षी भइदिनुहोस् दीपनारायण भनेर। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ओम श्री दीपनारायणाय नमः भन्दै त्यो पुष्प अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि हजुरले कर्मपात्रको जुन जल छ त्यो जल हातमा लिएर आजको दिनमा मैले देवीको आराधना गर्दछु भनेर सङ्कल्प लिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसो गर्दै गर्दा हजुरले आफ्ना सम्पूर्ण परिवारहरूले सहित भएर अथवा सबैलाई सम्झिएर आज यो 2082 सालको आश्विन शुक्ल पक्षको पञ्चमी तिथिको दिनमा मैले जानी नजानी भक्तिभावपूर्वक महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवीको पूजा गर्दछु। त्यस्तै गरेर स्कन्द माता देवीको पनि पूजा गर्दछु अनि त्यस्तै गरेर चण्डी पाठ श्रवण गर्दछु, देवीका महात्म्य कथाहरूलाई श्रवण गर्दछु, यथाशक्य देवीका मन्त्रहरूको जप गर्दछु, साँझको समयमा पनि पूजन गर्दछु इत्यादि भनेर हजुरले त्यो जल अर्पण भुइँमा छोडिदिन सक्नुहुन्छ। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवीले मेरो सपरिवारलाई आशीर्वाद दिनुहोला भनेर प्रार्थना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरको पूजा विधि प्रारम्भ हुन्छ। सबैभन्दा पहिले सदाका दिनमा जस्तै दियोको पूजा गर्नुपर्ने हुन्छ। दीपनारायण भगवानलाई पूजा गर्दै गर्दा आफूसँग जे जे छन् ती सबै सामग्री अर्पण गर्दै ओम श्री दीपनारायणाय नमः भन्दै चढाइदिन सक्नुहुन्छ। भक्तिभावले पूजा गर्न सक्नुहुन्छ। एउटा मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ओम श्री दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरेर फुल फल दक्षिणा पनि चढाइदिन सक्नुहुन्छ। दियोलाई यो कर्मको साक्षी भइदिनुहोस्, हाम्रो जीवनमा पनि उज्यालो ल्याइदिनुहोस्, देवीको भक्तिमा पनि उज्यालो छाओस् भन्न सक्नुहुन्छ। त्यसपछि कलश, दुईटा कलश स्थापना गरेको भए दुईटामा एउटा मात्रै हुनुहुन्छ भने त्यही हजुरले पूजा गर्न सक्नुहुन्छ। सम्पूर्ण तीर्थ, नदी, वरुण देवता, समुद्र इत्यादिलाई सम्झेर ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोऽप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्न सक्नुहुन्छ। कलशको मुखमा वरुण देवतालाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। फुल फल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि विनायक भगवान यानि कि गणेशजीको पूजा गर्न सक्नुहुन्छ। गणेशजीको पूजा गर्दै गर्दा हाम्रो यो पूजामा, हाम्रो यो व्रतमा अनि हाम्रा जीवनमा पनि कुनै विघ्नहरू नआउन् गणेश भगवान भन्दै ओम श्री गणेशाय नमः अथवा ओम गंगणपतये नमः अथवा ओम गौरी गणेशाभ्याम नमः अथवा ओम सिद्धि बुद्धि सहिताय श्रीमन महागणाधिपतये नमः यस्तै मन्त्रहरू उच्चारण गर्दै आफूसँग भएका हरेक सामग्रीहरू गणेश भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यो मन्त्र उच्चारण गर्न सकेको खण्डमा यो मन्त्र पनि उच्चारण गर्न सक्नुहुन्छ। आफूसँग भएका हरेक सामग्री अर्पण गरेर फुल फल दक्षिणा गणेशजीलाई समर्पण गरिदिन सक्नुहुन्छ। यसरी दियो कलश र गणेशको अर्चना गरेपछि एकपटक धूप बत्ती बालेर सम्पूर्ण देवी देवताहरूलाई दर्शन गराउन सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी दियो कलश र गणेशको पूजा गरिसकेपछि अब हामी नवदुर्गाको पूजा अन्तर्गत प्रवेश गर्दछौँ। त्योभन्दा अगाडि विशेष गरेर देवीका वरिपरि विभिन्न प्रकारका मूर्तिहरू, विभिन्न प्रकारका तस्बिरहरू छन् भने तिनीहरूलाई पनि पूजा गरेर सामान्य आफूसँग भएको सामग्री अर्पण गरेर धूपबत्ती गर्न सक्नुहुन्छ अनि दुर्गाको पूजा प्रारम्भ गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर स्कन्द माता नाम गरेकी देवी भनेको स्कन्द यानि कि कुमारलाई शक्ति स्वरूपा माताले आफ्नो काखमा लिएकी हुनुहुन्छ, हातमा कमलको पुष्प पनि लिएकी हुनुहुन्छ, सिंहका वाहनमा बसेकी हुनुहुन्छ त्यस्तै स्कन्द माता। अनि हामीले पहिलेका भने जस्तै महाकाली शक्तिकी स्वरूप, महासरस्वती विद्याकी स्वरूप, महालक्ष्मी धनकी स्वरूप, ती तिनै स्वरूपकी एकै आकार बनेकी जो दुर्गा देवी हुनुहुन्छ उहाँलाई पनि सम्झिएर हजुरले सबैभन्दा पहिले हातमा फुल लिएर प्रार्थना गर्न सक्नुहुन्छ, नमस्कार गर्न सक्नुहुन्छ। ॐ विद्युद्याम समाप्रभां मृगपते स्कन्धस्थितां भीषणां कन्याभिकरबालखेटविलसद्धस्ताभिरासेवितां हस्तैश्चक्रगदाशिखेटविशिखां शापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। ध्यानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। फूल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि देवीलाई बस्नका लागि आसन भनेर एउटा कुश अथवा फूल अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि पाउ धोएको सम्झेर शुद्ध जल देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। त्यसै गरेर ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। अर्घ्य अर्पण गरिदिन सक्नुहुन्छ। अघि तयार गरिएको जो अर्घ्य थियो अर्घ्यम निवेदयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि दही मह र घिउ मिसाएर देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले शुद्ध जलले स्नान गराइदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि हजुरले दुध, दही, घिउ, मह र खुदोले स्नान गराउने एउटा समय आउँछ। दर्शक महानुभावहरू, यो देवीलाई फगत दुध चढाएको मात्रै होइन, यो मह चढाएको मात्रै होइन, त्यो देवीको ठुलो स्वरूपलाई आफूले अनन्त दुधले धारा लगाइदिएको, अनन्त महले धारा लगाइदिएको कल्पना गरेर हजुरले यो पूजन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले दुधले स्नान गराइदिन सक्नुहुन्छ। दुग्ध स्नानम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि दहीले स्नान गराउन सक्नुहुन्छ। दधि स्नानम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भनेर शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि पग्लिएको घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ। मधु स्नानम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि खुदो छ भने खुदो, नत्र गुड अथवा मिश्री अथवा शुद्ध चिनीले स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि हजुरले पञ्चामृतले स्नान गराइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ र शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि केही वस्त्रहरू छन् भने देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। ध्वजाहरू हुन सक्छन्, अर्पण गरिदिन सक्नुहुन्छ, अथवा पहिल्यै दिन ठुला वस्त्रहरू अर्पण गर्नुभएको छ भने तिनै वस्त्रहरूलाई स्पर्श गरिदिन सक्नुहुन्छ। वस्त्रम उपवस्त्रम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ र जल छर्किदिन अथवा जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले चन्दन चढाइदिन सक्नुहुन्छ। गन्धम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि कुमकुम छ भने अर्पण गरिदिन सक्नुहुन्छ। कुमकुमम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले ओम श्री स्कन्द माता देव्यै नमः पनि भन्न सक्नुहुन्छ। अक्षताहरू अर्पण गरिदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। जौतिल अर्पण गरिदिन सक्नुहुन्छ। यवतिलान समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। धेरै फुलहरू देवीका वरिपरि अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि फुलको माला छ भने लगाइदिन सक्नुहुन्छ। पुष्पमालां समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरसित यदि कमलको पुष्प छ भने अर्पण गरिदिन सक्नुहुन्छ। कमल पुष्पम समर्पयामि अथवा पद्मम समर्पयामि, पद्म पुष्पम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, विशेष गरेर ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। बेलपत्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ। बिल्लपत्रम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। केही गहनाहरू भनेर द्रव्य अर्पण गरिदिन सक्नुहुन्छ। पहिले नै गहना लगाइदिइसक्नु भएको छ भने स्पर्श गरिदिन सक्नुहुन्छ। आभूषणम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। सिन्दूर अर्पण गरिदिन सक्नुहुन्छ। सिन्दूरम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। अबीर चढाइदिन सक्नुहुन्छ। अबीरकम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। गाजल छ भने देवीको मूर्तिहरूमा लगाउन मिल्छ भने लगाइदिनुहोला। कज्जलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। सौभाग्यका सामग्री, सौभाग्यको धागो इत्यादि छ भने अर्पण गरिदिने, पहिले चढाएको छ भने स्पर्श गरिदिने गर्न सक्नुहुन्छ। सौभाग्य सूत्रम सौभाग्य द्रव्याणि समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि अत्तरहरू इत्यादि छ भने छर्किदिन सक्नुहुन्छ अथवा हजुरले फुल र जल मिसाएर देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। सुगन्धित तैलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका चन्दनहरू अर्पण गरिदिन सक्नुहुन्छ। नाना परिमल द्रव्याणि समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले देवीका शिरदेखि पाउसम्म पूजा गर्ने बेला भएको छ। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवी कुमारलाई हातमा लिएकी स्कन्द माता देवीलाई सम्झेर हजुरहरूले पूजा गर्नुहोला। म मन्त्र उच्चारण गर्दैछु, हजुरहरूले पनि यी मन्त्रहरूको उच्चारण गर्नुहोला। ओम दुर्गायै नमः, ओम महाकाल्यै नमः, ओम मङ्गलायै नमः, ओम कात्यायन्यै नमः, ओम भद्रकाल्यै नमः, ओम कमलवासिन्यै नमः, ओम शिवायै नमः, ओम क्षमायै नमः, ओम कौमार्यै नमः, ओम उमायै नमः, ओम महागौर्यै नमः, ओम वैष्णव्यै नमः, ओम रमायै नमः, ओम स्कन्दमात्रे नमः, ओम महिषासुरमर्दिन्यै नमः, ओम सिंहवाहिन्यै नमः, ओम माहेश्वर्यै नमः, ओम विन्ध्यवासिन्यै नमः। यसरी देवीको पूजा गरेर देवीका वाहन सिंहलाई पनि पूजा गरिदिन सक्नुहुन्छ। ओम सिंहाय नमः। त्यस्तै गरेर सिंह लगायत हजुरले पूजा गरेको प्रतिमा मूर्तिमा देवीका तल अन्य जीवहरू छन् भने ती जीवहरूलाई पनि पूजा गरिदिन सक्नुहुन्छ। यसपछि धूपबत्ती धूप गरेर अथवा धूप बालेर देखाउन सक्नुहुन्छ। धूपम आग्रहपयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। ज्योति बालेर घुमाउन सक्नुहुन्छ। दीपम दर्शयामि, देवी प्रसन्न भएको कल्पना गर्न सक्नुहुन्छ। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ।
आफूले तयार गरेका नैवेद्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ अनि जल अर्पण गरिदिन सक्नुहुन्छ र चन्दन चढाइदिन सक्नुहुन्छ। करोद्वर्तनम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। एउटा ऋतु अनुसारको सग्लो फल लिएर मैले जसरी हजुरको सग्लो ध्यान, सग्लो पूजा र भक्ति गर्दैछु त्यस्तै सग्लो आशीर्वाद मलाई दिनुहोला भनेर अर्पण गरिदिन सक्नुहुन्छ। अखण्ड ऋतुफलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री स्कन्द माता देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि पान सुपारी छ भने अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बूलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। दक्षिणा द्रव्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले सम्झन सक्नुहुन्छ ओम स्कन्द माता देव्यै नमः भनेर। दर्शक महानुभावहरू, यसपछि आरतीको शुभ बेला भएको छ। दर्शक महानुभावहरू, आरती गर्नुभन्दा अगाडि हजुरले चण्डी पाठहरू, त्यस्तै गरेर देवीका महात्म्य कथा प्रवचनहरू श्रवण गर्ने अथवा आफूले सक्नुहुन्छ भने वाचन गर्ने, त्यस्तै गरेर देवीका मन्त्रहरू जप गर्ने इत्यादि कर्म गरेर त्यसपछि हजुरले आरती गर्न पनि सक्नुहुन्छ। अथवा म पहिला आरती गर्छु, दिनभरि श्रवण गर्छु भन्नुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। हामी अब आरतीको विधि बताउन गइराखेका छौँ। आरती तयार गरेर आरतीलाई बालेर त्यसपछि आरतीको सामान्य पूजा गरेर त्यसपछि देवीका वरिपरि घुमाउन सक्नुहुन्छ। देवीका लागि जानेका मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ। देवीका आरतीहरू गान गर्दै हजुरले देवीको भक्ति गर्न सक्नुहुन्छ, आरती गर्न सक्नुहुन्छ। आरती गरिसकेपछि आरती पहिला देवीलाई तपाएर पछि आफूले पनि ताप्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, निराजनम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। ऐना देखाइदिन सक्नुहुन्छ देवीलाई। दर्पणम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि चमरले हम्किदिन सक्नुहुन्छ। चामरम डोलयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। पंखाले हम्किदिन सक्नुहुन्छ। व्यञ्जनम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। ओम श्री स्कन्द माता देव्यै नमः पनि भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि देवीका मन्त्रहरू जप नगरेको भए गर्न सक्नुहुन्छ। ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा अथवा ओम श्री दुर्गाय नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे लगायतका देवीका मन्त्रहरू जप गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले देवीलाई प्रदक्षिणा गर्ने घुम्ने बेला भएको हुन्छ। हजुरले स्थापना गरेको ठाउँमा घुम्न मिल्छ भने देवीका नाम लिँदै 3 पटकसम्म प्रदक्षिणा गर्न सक्नुहुन्छ, नत्र 3 पटकसम्म जल घुमाउन सक्नुहुन्छ। प्रदक्षिणां समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम श्री स्कन्द माता देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि अन्तिममा आफ्नो पूजाले प्रसन्न भएकी देवीलाई सम्झेर हातमा पुष्प लिएर प्रार्थना गर्न सक्नुहुन्छ। ओम सिंहस्था शशिशेखरा मरकत प्रख्यैश्चतुर्भिर्भुजै शङ्खं चक्रधनु शरां सददतीं नेत्रैस्त्रिभिः शोभिताम् आमुक्ताङ्गदहारकङ्कणरडत् काञ्चीरणन्नुपुरा दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। पुष्पहरू देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ, प्रणाम गर्न सक्नुहुन्छ र कर्मपात्रको जल लिएर ओम भूर्भुवः स्वः महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी भगवती पराम्बा दुर्गा देव्यै नमो नमः, अनया पूजया भगवती पराम्बा दुर्गा प्रियताम भनेर जल अर्पण गरिदिन सक्नुहुन्छ। यससँगै हजुरको यो विशेष गरेर नवरात्र अन्तर्गतको पाँचौँ तिथिको जुन पञ्चम तिथिको पूजा विधि रहेको छ त्यो पूजा विधि समापन हुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर हजुरले साँझको समयमा पनि सम्भव हुन्छ भने यही विधिले देवीको आराधना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हजुरहरूका केही जिज्ञासाहरू छन् भने अनि सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै गरेर हजुरहरूले हामीलाई कहाँबाट श्रवण गर्दै हुनुहुन्छ, कहाँबाट देवीको भक्तिमा हजुर समर्पित भइराख्नु भएको छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर धर्म दर्पणलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै धार्मिक महत्त्वपूर्ण सामग्री जुन सामग्रीले गर्दा हजुरहरूलाई देवीको आराधना गर्न सहज भएको छ, त्यस्तै अन्य व्यक्तिहरूलाई पनि सहज होस् भन्नका लागि यस भिडियो सामग्रीलाई सेयर गरेर सहयोग गर्नुहुन पनि अनुरोध गर्दछौँ। हवस् त दर्शक महानुभावहरू, अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नवदुर्गा भवानीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्।